एकजना रासोपाका माननीय खगेन्द्र सुनवारले के बोल्नु भएको छ भन्दाखेरि दुई चारजनाले फिल्म पनि चल्दैन, चार पाँचजना भयो भने माइक्रोमा तपाईँको गाडीमा चाहिँ अब मान्छे प्यासेन्जर बोक्नै मान्दैन, अब दुई चार सिटले चाहिँ प्रधानमन्त्री कहाँ हुन पाइन्छ र? यो त केटाकेटी जस्तो अब जहिले नि सदनमा आएको छ, प्रधानमन्त्री खोइ भनेको छ, खोइ भनेको छ जतिखेर पनि, यो त केटाकेटी पार भएन, यो रोइलो नगर्नुहोस् हर्क साम्पाङजी भनेर खगेन्द्र सुनवारजीले च्यालेन्ज गर्नु भएको छ, चुनौती दिनुभएको छ, के भन्नुहुन्छ?
यस्तो दुई चारजना होइन मात्र होइन, तपाईँको एकजना पनि विचार ठुलो हो कि, विचारले सोचले मान्छे महान बन्छ। यो तपाईँको ठुलो भिड हल्ला हो, एकजना भयो भने विचार त ठुलो हो नि त, महान हो नि त तपाईँको।
होइन, उहाँले त हामी त समेट्न चाहन्छौँ, हामीले तपाईँको चाहिँ एकजना मात्रै सांसद जितेको, स्वतन्त्रबाट जितेको महावीर पुनलाई त हामीले मन्त्री बनायो, तर हर्कजी के हो के हो भन्नुभएको छ नि त, के हो खासमा हर्कजी?
होइन, जबसम्म तिनले जनतालाई झुकाउन सक्छन् यस्ता गफ उनका चलिरहन्छ कि, यस्ता यो फन्टुस गफहरू हुन्, तपाईँको जनतालाई झुकाउने भ्रममा पार्ने गफहरू हुन्। त्यो तपाईँको तलबाट आएको मान्छे टुप्पामा पुग्यो भने यस्तै कुरा गर्छ। पहिला साङ्लो बाँधेर माइती घरमा एक्लो भएर कुनै मिडियाले उसको अन्तर्वार्ता नखिच्दादेखि हामी गएर चिनेको मान्छे होइन, देखेको मान्छे होइन र भने
दलित अभियन्ता भन्नुहुन्छ नि आफैले आफैलाई।
तपाईँको एसएसपीलाई घिसार्छु, 13 सिंहदरबार 13 संसद भवन सिलबन्दी गरेर राख, हामीले हेलिकप्टरमा लखटे हौँ।
ए रवि दाईले नभन्नु भन्नुभएको छ।
रवि दाईले नभन्नु भनेको छ न भनेर हामी चुप लागे अथवा यसो यसो भनेर भन्ने मान्छे, आतङ्कवादको कुरा गर्ने मान्छे त्यो नेपाली हुन सक्दैन।
ए नेपाली नै होइन उसो भए।
उसको टाउको अथवा जन्म नेपाल भए पनि उसको विचारहरू अरू शक्तिले किनिसकेको छ, उनी नेपाली हुन सक्दैनन्। यो गौतम बुद्धको जन्मेको देश हो, शान्तिको देश। तपाईँको हामी झैझगडा अशान्तिको बाटो हिँड्न चाहँदैनौँ। झैझगडा अशान्ति क्रान्तिको कुरा कहिले पनि गर्नुहुन्न, तपाईँको नराम्रो हुने चाहिँ क्रान्ति है। अब तपाईँको देश डढाउँदा, मान्छे मर्दा, हामी नेपाली जनता, सम्पूर्ण नेपाली जनताको भनौँ न धेरै जनताको मन दुखिराखेको बेला हामीले हेलिकप्टरमा लखटेको हो भन्ने त्यस्ता
गैर अभिव्यक्ति दिने होइन, गैर जिम्मेवारी।
गएर अभिव्यक्ति प्लस यता यो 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 के भन्ने अब यो यो मान्छेको ठाउँमा के भन्छ नि, के भन्छ अब यो,
लाटाको देशमा गाडा तन्नेरी भन्न खोज्नु भयो?
त्यो त मैले अघि भनिसकेँ।
ए अँ
जनताले त्यो उनीहरूका भ्रमहरू पत्याउन्जेलसम्म यस्ता कुराहरू आउँछन्, नत्र भने उसको अभिव्यक्ति भनेको त्यो भनौँ न त्यो